शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर मर्यादा पुरुषोत्तम बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 13 गते बुधबार, तदनुसार 27 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, कालहरूका काल बाबा तिमीहरूलाई कालमाथि विजयी बनाउन आउनुभएको छ। मन मनाभवको मन्त्रबाट नै तिमीले कालमाथि विजय पाउनेछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हे रुहानी यात्रीहरू, तिमी देह अभिमान छोडेर देही अभिमानी बन। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो, अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान सुप्रिम रूह परमात्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। गीत।
ओम नमः शिवाय। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो।
अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सतोप्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। नम्बर 2, कालमाथि विजय पाउनको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। आफूलाई रूह अर्थात् आत्मा सम्झेर रूहहरूलाई ज्ञान दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बापदादाको कर्तव्यलाई आफ्नो निशाना बनाउने मास्टर मर्यादा पुरुषोत्तम भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, भनिन्छ अपनी गोर तो नशा चढे, अरूको कमाइमा कहिल्यै पनि आँखा जानु हुँदैन। अरूको नसालाई निशाना बनाउनुको सट्टा बापदादाको गुण र कर्तव्यलाई निशाना बनाऊ। बापदादाको साथमा अधर्म विनाश र सत्य धर्मको स्थापनाको कर्तव्यमा मद्दतगार बन। अधर्म विनाश गर्नेहरूले अधर्मको कार्य वा दैवी मर्यादालाई तोड्ने कार्य गर्न सक्दैनन्। उनीहरू मास्टर मर्यादा पुरुषोत्तम हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान स्वरूप बनेर व्यर्थ प्रश्नहरूलाई स्वाहा गरिदियौ भने समय बच्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर मर्यादा पुरुषोत्तम आत्मा हुँ। म मास्टर मर्यादा पुरुषोत्तम आत्मा हुँ। ओम शान्ति।